महोत्तरीको जलेश्वरमा स्मार्ट बसपार्क निर्माण गर्दा गुणस्तरहीन सामग्री प्रयोग गरेको स्थानीयले आरोप लगाएका छन्। निर्माणमा प्रशोधित बालुवा गिट्टीको प्रयोग गर्नुपर्नेमा खोलाबाट ल्याएर सिधै प्रयोग भइरहेको हो। तोकेभन्दा कम गुणस्तरको इँटा र पिलरमा खिया लागेको छड र कमसल सिमेन्ट प्रयोग गरेको स्थानीयको आरोप छ।
जलेश्वर बसपार्क 5 वर्षदेखि अल्पत रहेको छ। ठेकदार लापरवाही गरिरहेको छ, समयमा काम भइरहेको छैन, म्याद पनि सक्यो। त्यो अविलम्ब अख्तियारमा पनि कारबाही भइरहेको छ। सम्बन्धित ठेकदारलाई अविलम्ब कारबाहीको लागि र काम सञ्चालन गर्नको लागि अख्तियारले पनि मौन भएर बसेको छ।
नगरपालिका र निर्माण कम्पनीको मिलेमतोमा गुणस्तरहीन सामग्री प्रयोगको आरोप निर्माण ठेकेदार कम्पनीले भने अस्वीकार गरेको छ।
एस्टिमेट अनुसार अनि ड्रइङ अनुसार पुरै काम भइरहेछ यहाँ कि त्यसमा केही दिक्कत छैन तपाईँको। अर्को कुरा त अहिले टाइम लाग्ने भयो, मेन त तपाईँको यो ड्रइङहरू पुरै क्लियरिङ छैन। अर्को साइट इन्चार्ज नपाएर हामी धेरै यहाँ गाह्रो भइरहेछ हामीलाई काम गर्न।
एकदम डिजाइन ड्रोइङ हामीले जे जे दिएका छौँ, डिजाइन ड्रोइङभन्दा दायाँ बायाँ कुनै ठाउँमा गइँदैन। स्ट्रक्चर जे हामीले वर्क सेड्युल दिएको छ त्यो अनुसार काम गर्ने। यो प्राविधिक समस्या हो, यो हाम्रो व्यक्तिगत समस्याले रोकिया होइन काम। प्राविधिकहरू नगरपालिकाको प्राविधिक एकचोटि आयो, त्यो 4.5 अझै पनि एप्रुभल गरेर यो फलाना 4.5 तोकेर पठाएको छैन। त्यो नतोकिकन अझै पनि हामी ढुक्क छैनौँ।
जलेश्वरमा 13 करोड 66 लाख 32 रुपैयाँको लागतमा टर्मिनल भवन, ट्र्याक, नाला, पार्किङ, ग्यारेज, सटर सहितको स्मार्ट बसपार्क निर्माण भइरहेको हो। 2079 कार्तिकमा 2 वर्षभित्र काम सक्ने गरी ठेक्का भए पनि कामको गति सुस्त रहेको छ।